इटहरीको सबैभन्दा अग्लो भवन इटहरी प्लाजामा आज बिहान 9 बजेदेखि भीषण आगोलागी भएको थियो। उक्त आगोलागी नियन्त्रण गर्नको निमित्त 12वटा दमकल सहित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका टोलीहरू खटिएका थिए र लगातार 6 घण्टाको प्रयासपछि आगोलागी नियन्त्रणमा आएको छ। आगोलागीबाट कोही जन हताहत भएको खबर प्राप्त भएको छैन। केही घाइतेहरूलाई चाहिँ उद्धार गरेर हस्पिटलमा भर्ना गरिएको छ। सेनाको हेलिकप्टरले चाहिँ घाइतेहरूलाई उद्धार गरिएको थियो र केही सुरक्षाकर्मीहरू पनि घाइते भएका छन् र आठजना पुरुष, 3 जना महिलाहरू चाहिँ उद्धार गरिएको थियो। उनीहरूको सामान्य उपचार गरेर चाहिँ हस्पिटलबाट डिस्चार्ज गरिसकिएको छ भने नेपाल प्रहरीका 5 जना, सशस्त्र प्रहरीको 1 जना, नेपाली सेनाका 1 जना चाहिँ जवानहरू घाइते भएको चाहिँ समाचार प्राप्त भएको छ। उक्त आगोलागी नियन्त्रणमा ठूलो प्रयास गर्ने नेपाल सुरक्षाकर्मी अनि त्यसपछि प्रदेश सरकार र केन्द्रीय गृह मन्त्रालय सम्पूर्णको ठूलो जोडबलले आगोलागी पनि नियन्त्रण भएको छ। कुनै जनको क्षति भएको छैन। यसको लागि हामीले ती सम्पूर्ण सुरक्षाकर्मीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।